आसीन महानायक राजेश हमालज्यू, विशिष्ट अतिथिको रूपमा यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र क्लोथिङ पिपल नेपालका सल्लाहकार बोर्ड मेम्बर सुरुवातदेखि नै हामी सँगै छौँ र सम्पूर्ण यस नगरपालिकाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण नगरपालिकाकै टिम मात्र छौँ जस्तो लाग्छ मलाई, सबै हाम्रो पारिवारिक र सञ्चारकर्मी साथीहरू, विभिन्न तब्काबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, सबैलाई स्वागत गर्दै सुरुवातमा हामीले कपडा ब्याङ्कको विषयमा यहाँलाई अब धेरै भनिरहनु परेन। हामीले सुरुवातदेखि नै महानायकज्यूसँगको सहकार्य, महानायकज्यूसँगको योजना र उहाँसँग धेरै बसिसकेपछि अब धेरै कुराहरू मैले खोल्नेछु यहाँहरूलाई। यहाँहरूले एकदमै मनन गर्नुहुनेछ, सुन्नुहुनेछ। हामीले के का लागि, कसको लागि र यो कस्तो प्रवृत्ति र कस्तो प्रक्रियामा हामीले देशभर सञ्चालन गर्दैछौँ भन्ने कुरा यहाँले सुन्नुहुनेछ। अब म केही कुराहरू खोल्नेछु। साँच्चीकै कपडा ब्याङ्क आजभन्दा 40 वर्ष पहिला चाहिँ एकदमै विकसित राष्ट्रहरूमा, अघि प्रमुख प्रशासकीयज्यूले भने जस्तै विकसित राष्ट्रहरूमा सोरुम नै खोलेर कामै नलाग्ने कपडा पनि, च्यातिएको कपडा पनि, नच्यातिएको कपडा पनि, प्रयोगमा नआएको कुनै पनि कपडा चाहिँ ड्रप बक्समा जम्मा गरेर त्यसलाई चाहिँ पुनः प्रशोधन गरेर, प्रशोधन र रिसाइकलिङको फरक छ यसमा। प्रशोधनमा चाहिँ कामै नलाग्ने कपडा चाहिँ कपास बनाएर विभिन्न चाहिँ आवश्यक पर्नेहरूलाई वितरण गरिएको छ भने काम लाग्ने, नखुइलिएको, कलर नलागेको, पूर्ण रूपमा काम लाग्ने नयाँ कपडा अथवा टाँक मात्र नभएको अरू सबै राम्रो छ भने टाँक लगाएर त्यसलाई चाहिँ ट्यागिङ गरेर मान्छेको स्वास्थ्य जस्तो कुरालाई मध्यनजर गरेर डिटर्जेन्टहरू प्रयोग गरेर त्यसलाई चाहिँ डस्टहरू उडाएर फेरि सोरुममा लगेर राखिन्छ। र पछिल्लो समयमा हामीले गर्न खोजेको प्रयास पनि विकसित राष्ट्रहरूमा गरिरहेकै प्रयास हो, खासै नौलो होइन, अरू देशले गरिरहेछन्। हामीले चाहिँ केही न केही एउटा जिम्मेवार नागरिक, देशको नागरिक भइसकेपछि केही न केही देशको लागि गरौँ न त। सबै युवाहरू जहिले विदेश जहिले विदेश भनिरहनुभन्दा पनि हामी केही गरौँ न त। राज्यले केही गरेन, जनप्रतिनिधिले केही गरेन, राज्यमा भित्र भएको ब्युरोक्रेसीले केही गरेन, उसले केही गरेन, यसले केही गरेन भन्नुभन्दा पनि हामी तपाईँ हामी मिलेर केही नयाँ काम गरौँ भनेर हामीले चाहिँ धेरै रिसर्चपछि वार्षिक 50,000 जनमासलाई कपडा पुर्याउने हाम्रो सपना छ। र अहिले नै हामीले चाहिँ 18वटा ब्याङ्क लगाउँदै गर्दा 7वटा जिल्लामा, काठमाडौँ जिल्ला अन्तर्गत टोखा नगरपालिकाबाट 20देखि 25 टडक हामीले कपडा जम्मा गरिसक्यौँ। प्रत्यक्ष रूपमा यहाँले मेयर साहब हुनुहुन्छ, त्यहाँ नगर प्रहरीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी समन्वय गरिरहेछौँ। उहाँहरूले हामीलाई एकदमै फुलफिल सपोर्ट गर्नुभएको छ। यहाँको प्रमुख प्रशासकीय शेरबहादुर विशीज्यूलाई यहाँहरूले प्रत्यक्ष बुझ्न सक्नुहुन्छ हामीले कसरी यो प्रोजेक्टलाई अगाडि बढाइरहेको छौँ। चन्द्रागिरी नगरपालिकामा पनि त्यस्तै गरी कपडाहरू सङ्कलन गरिरहेको छौँ। हामीले चाहिँ खालि चाहिँ नयाँ मात्रै प्रयोग गर्न मिल्ने मात्रै कपडा सङ्कलन गरौँ भनेको होइन। यो अर्थमा वातावरण पनि सफा गरौँ। घरको 70% फोहोर कपडाबाट निस्किरहेछ, जुत्ता चप्पलबाट निस्किरहेछ, दराजमा रहिरहेको छ। दराजमा रहिरहेको कपडाले तपाईँको दिमाग पनि भरिरहेको छ। हाम्री आमाले राखेका साडीहरू आजभन्दा 7 वर्ष अगाडिका साडीहरू हाम्री आमाले बाक्सामा राख्नु भएको छ। ती त निस्किन्छन् नि, अब ती त जरुरी छैन त्यहाँ बाक्सामा राखिरहनु पर्ने जरुरी छैन। ती साँच्चीकै कसैले कसैको जीवनमा त सेकेन्ड लाइफ पाउने भयो नि त। एउटा त्योमा पाटो पनि छ। अर्को पाटो हामीसँग के छ भने अहिले हामीले लुम्बिनी प्रदेशको बुटवलमा चाहिँ हामीले चाहिँ सोरुम सञ्चालन गरेका छौँ 3000 स्क्वायर फिटमा, जहाँ चाहिँ ब्याङ्क पनि छ। हामीसँग तत्कालै आपद विपद पऱ्यो भने 1000 जनालाई, 1000 जना भनेको लगभग तपाईँको चाहिँ 35देखि 40,000 जनालाई, जनमानसलाई, बच्चादेखि वृद्धसम्मलाई हामीले कपडा रेडी पारेका छौँ। कुनै दैवी प्रकोप परिहाल्यो भने नयाँ कपडा प्याकिङ गरेको मजाले लगाउन मिल्ने, त्यसमा कुनै कलरहरू डस्टिङहरू केही पनि हुँदैन। त्यो पूर्ण रूपमा प्रशोधन गरिएको छ स्वास्थ्यवर्धक हिसाबले पनि, र रिसाइकलिङ पनि पूर्ण रूपमा गरिएको छ। ती कपडा हामी दिन इच्छुक छौँ।
कसले माग्नुहुन्छ भनेर हामी बसिरहेको छौँ, अथवा त्यस्तो खालको समस्या परिहाल्यो भने स्थानीय निकायले हामीलाई मागि पनि रहनु भएको छ। अहिलेसम्म 18वटा ब्याङ्क सञ्चालन गर्दै गर्दा हामीले 1163 घर धुरी 55देखि 60 हजार पब्लिकलाई हामीले कपडा वितरण गर्न सफल भइसकेका छौँ। हामी चाहिँ के भने कति बोलिरहनु होइन, काम गरौँ न त अलिकति। अब देश विदेश घुमेकै हो, 13-14 राष्ट्र घुमियो, हेरियो, विकास निकास संसारका चाहिँ सबै कुराहरू हेरियो। अब अलिकति आफ्नो राष्ट्रको लागि पनि केही गरौँ भनेर मैले केही समय अगाडि, आजभन्दा एक वर्ष पहिलादेखि आदरणीय महाराष्ट्रका महानायक राजेश हमाल उहाँलाई मैले यो प्रस्ताव लगिसकेपछि उहाँले चाहिँ म यसमा मेरो तर्फबाट के सपोर्ट रहन्छ त भन्ने सन्दर्भमा चाहिँ उहाँले मलाई धेरै 3 महिना समय दिनुभयो। यो काम गर्न सक्लान् कि नसक्लान् कि, यो काम सफल होला कि नहोला कि भन्ने कौतूहलता, अहिले जसरी हाम्रो वडा अध्यक्षज्यूहरूप्रति पनि एउटा टाइपको कौतूहलता, मिडियाप्रति एउटा टाइपको कौतूहलता छ नि त। कपडा बैंक त हो, तल एउटा बक्स आएछ, एउटा बाकस आयो तल, मान्छेले त्यहाँ कपडा जम्मा गर्नुहुन्छ। अब बिस्तारै सस्टेन त बिस्तारै हुने हो, आजको भोलि त हुँदैन। अब त्यो चिजलाई चाहिँ आदरणीय महानायक।